हामी अरूलाई प्याच्च भन्ने गर्छौँ नि साथी हो। आफूले चाहिँ जे गर्दा पनि राम्रो, जे बोल्दा पनि राम्रो, अर्काले गरेको त के पनि नराम्रो होइन। आफूले परेको चाहिँ यति सानो सानो पनि भाग खोज्ने होइन। मलाई चाहिँ मेरो यति बाँकी थियो नि, उति बाँकी थियो नि भनेर आफ्नो भाग चाहिँ खोज्ने। अनि अरूले चाहिँ आफ्नो भाग खोज्दाखेरि त्यस्तो भाग खोजेर पनि हुन्छ, किन चाहियो तिमीलाई भनेर दबाउन खोज्ने मान्छेहरू पनि कति हुन्छ के। अब आफ्नो घर फ्यामिलीमै होस्, दिदी भाइ दाजुभाइमै होस् होइन, अफिसमा काम गर्दाखेरि नै होस् होइन, मान्छेहरू थाहा हुँदैन कि उसले मेरो कुरा काटिराख्दाखेरि उसको पनि अरूले कुरा काटिराखेको छ भनेर बिर्सिन्छ के मान्छेहरूले। अनि अरूले कुरा काट्ने बेलामा म चाहिँ क्या पर्फेक्ट छु, म चाहिँ सबै चिजमा ठिक छ है, मलाई चाहिँ कसैले कुरा काट्दैन, मैले गरेको काम चाहिँ सबै ठिक छ, ऊ चाहिँ खत्तमै छ भनेर सोच्नेहरू पनि हुन्छ के। सुन्नुहोस् है साथी हो, दिदीबहिनी हो, दाजुभाइ जोसुकै होस्, यो नसोच्नुहोस् कि भगवान्ले सबैलाई सबै थोक कसैलाई पनि दिँदैन होइन। अनि म चाहिँ सबै चिजमा पर्फेक्ट छु, मसँग चाहिँ सबै थोक छ भनेर घमण्ड पनि गर्नु पर्दैन, त्यति धेरै गर्व पनि गर्नु पर्दैन ल। तिमीसँग पनि धेरै कमी कमजोरी हुन्छ, तिमीबाट पनि धेरै गल्तीहरू भइरहेको हुन्छ के। अरूको माथि आम्लो ठटाउनुभन्दा अगाडि, अरूलाई कुरा काट्नुभन्दा अगाडि पहिला आफैले आफैले पनि सिसा हेर्नु, विगतहरू सम्झिनु, मैले के गल्ती गरेको थियो, मबाट के गल्ती भएको छ, के भइरहेको छ भनेर त्यो पनि सोच्नुहोस् के। त्यसैले कसैलाई पछाडि गएर अरूको कुरा काट्नुभन्दा, अरूको बारेमा कुरा काटेर एकछिन हाँस्नुभन्दा मेरो पनि पछाडि कसैले कुरा काटेर हाँसिरहेको त छैन, मबाट त कुनै गल्ती भएको छैन, त्यो पनि हेर्नुहोस् के साथी। आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा। आफूले चाहिँ जे गर्दा पनि हुने, अरूले गरेको सानोतिनो कुरालाई चाहिँ निगाली निगाली हेर्ने होइन, त्यस्तो बानी चाहिँ नगर्नुहोस् ल। जिन्दगीमा नि जसले अरूको बारेमा कुरा काटेर हाँसिरहेको हुन्छ नि, त्यही मान्छेको बारेमा फेरि अरूले पनि त्यही गरिरहेको हुन्छ के। त्यसैले राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्। जानेर गल्ती कसैले पनि गरेको हुँदैन होइन। अब कसैले अब त्यस्तो केही गरिहाल्यो भने पनि सक्छौ भने तिमी उसलाई साथ देऊ गएर, यस्तो गर्नु हुँदैन है, यस्तो नगर्नुहोस्, तपाईँले जानेर गरेको हो कि नजानेर गरेको हो भनेर उसलाई बरु साथ दिनुहोस्। उसले थाहा पनि नहुन सक्छ नि त कुनै कुराहरू होइन। त्यही भएर ठाउँ पाएपछि आफ्नो औकात पनि नबिर्सिनु, म को हो, म भोलि के हुँदैछ, म सधैँ यही ठाउँमा हुँदैन होला होइन भनेर त्यो पनि सोच्नुपर्छ। मान्छे भएपछि म जस्तो ठाउँसँग पनि, जस्तो ठाउँमा पनि म सक्छु है टिक्न, जस्तोसँग पनि म।